लाजपचेका नकचराहरूलाई टुडी खेलमा राखेर उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी भन्दै कुनै समयमा टेलिभिजनमा कराउने गृहमन्त्री लामिछानेको सहकारी ठगी काण्डमा प्रत्यक्ष संलग्नता देखिएको छ। भ्र*ष्टाचारीको मुख त हेर्नै नपरोस् भन्दै नेताहरूको खरो विरोध गर्दै नेपाली राजनीतिमा उदाएका रवि बेलुकीको साँझ नपर्दै अस्ताउने देखिएका छन्। प्रश्न तेर्साएर पुराना दलका नेताहरूलाई पानी भन्न पनि नदिने उनी आज आफै अरूका प्रश्नको डरले तेस्रिएका छन्। बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारीबाट उनै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाममा ऋण स्वीकृत भएको भेटिएको छ। प्रहरीले गरेको अनुसन्धानबाट लामिछानेको नाममा 2 करोड रुपैयाँ ऋण स्वीकृत भएको रूपन्देही जिल्ला अदालतमा पेश गरेको अभियोग पत्रमा उल्लेख छ। सहकारीमा सञ्चालक, सदस्य, बचतकर्ता र ऋणी समेत नरहेको भन्ने दावी गर्दै आएका लामिछानेले गैरकानुनी रूपमा सहकारीको रकम लिएको प्रहरी अनुसन्धानबाटै पुष्टि भएको छ। अभियोग पत्रमा भनिएको छ, उक्त रकम श्री रवि लामिछानेको नाममा ऋण खडा गरी 2077 चैत 1मा श्री गोर्खा मिडिया नेटवर्क प्रणालीको ग्लोबल आइएमई बैंक लिमिटेडको खातामा सेवा शुल्क बापत रु 4 लाख कट्टी गरी संस्थाले रु 1 करोड 96 लाख जम्मा गरेको देखिन्छ। सहकारीमा भएको घोटालामा संलग्न ओखलढुङ्गा घर भएका गीतेन्द्र बाबु जीबी राई सहित 28 जनालाई प्रतिवादी बनाएर सरकारी वकिल कार्यालयले अदालतमा अभियोग पत्र दायर गरेको छ। सुप्रिमको रकम हिनामिना प्रकरणमा अध्यक्ष ओम प्रसाद गुरुङ, पूर्व उपराष्ट्रपतिका छोरा एवं पूर्व कोषाध्यक्ष दिनेश पुन, दुर्गा चापागाई पाण्डे, दीपक नेउपाने र निता थापा मगर पक्राउ परेका छन्। 5 जना बाहेक अरूलाई फरार प्रतिवादी कायम गरिएको छ। गोर्खा मिडिया नेटवर्कको नाममा करोडौं रकम निकासा भएको अनुसन्धानबाट देखिएको छ। सुप्रिम सहकारीमा राखेको निक्षेप हिनामिना गरेर ठगी गरेको आरोप लगाएर 1831 जनाले इलाका प्रहरी कार्यालय बुटोलमा जाहेरी दिएका छन्। यही विषयमा पूरक जाहेरी दर्ता भए पनि प्रधानमन्त्रीदेखि प्रहरी महानिरीक्षकसम्म गृहमन्त्री लामिछानेको बचाउमा लागेकाले प्रहरीले अनुसन्धान अघि बढाएको छैन। सत्ताको बलमा उनले उन्मुक्ति लिइरहेको प्रष्ट देखिन्छ।